नमस्कार। यस कथाका पात्रहरू र कथा काल्पनिक हुन्। कसैको व्यक्तिगत जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। यस भिडियोलाई डाउनलोड गरी युट्युब, फेसबुक पेजमा अपलोड गर्न पाइने छैन। यदि कसैले काम गरेको पाइएमा प्रतिलिपि अधिकार बमोजिम कानुनी कारबाही गरिनेछ। आमा ममताकी खानि।
मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको, मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको। सारा इच्छा मारी तिम्रो खुसी खोज्छौ सन्तानको। आमा मेरी आमा, आमा मेरी आमा। संसारकै मनकी धनी मेरी आमा, संसारकै मनकी धनी मेरी आमा। सहनशील र ममताकी खानी मेरी आमा, आमा मेरी आमा, आमा मेरी आमा, आमा मेरी आमा।
बाबु! ओहो, सपना पो देखेछु, मेरो छोरालाई कसले आक्रमण गर्न खोज्दैछ। हे ईश्वर, मेरो छोरालाई केही नहोस्, जहाँ भए नि मेरो छोरालाई सुरक्षा होस्।
ओहो, घाम पनि पो माथि पो आइसकेछ, मुख धुनु पर्यो अब।
ए जेसुकै होस्, अब ठिक छ गर्दिनँ, आफूलाई ढिला भइसकेको छ, गाडी फर्केर आउने।
के गर्नु अब, रगतको नाता भन्दा नि भावनात्मक नाता चाहिँ मजबुत हुँदो रहेछ जस्तो लाग्यो। एकछिन भेटेको थियो, त्यतिकैमा कस्तो सहयोगी हुनुहुँदो रहेछ हाम्रो कमल दाई पनि। उहाँकै घरमा बसियो, तर श्रीमती चाहिँ आत्तिसकिनु होला। घर छोरी कति दिन बस्यो, कहिले कता कहिले कता बसिरहेको छु। के गर्नु त अब, परिस्थितिले यस्तै बनायो, ठिकै छ अब। कमल दाई, दाई,
भाइ चिया म आफैले बनाएर लिएर आएँ।
ए दाई कति चाँडो?
ल कस्तो भयो? ल चिया ल्याउँ, चिया खाँदै गफ गर्दै गरौँ न है।
हस् त, हस् धन्यवाद दाई।
यसलाई यहीँ राखौँ जस्तो छ।
आहा दाई एकचोटि फोन गरिदिनु न, कतै अब हुन्छ कि मेरो छोरा चाँडै भेटिने काम हुन्छ कि के गर्नु। मेरो छोरा भेटेदेखि साह्रै खुसी हुन्थेँ दाइ म। दाइलाई हुन त दुःख चाहिँ हुने भयो, तर दाइ म हजुरको यो गुण म कहिले पनि भुल्दिनँ दाइ।
हे तेरी भाइ, यो पनि दुःख कुरा हुन्छ त। सहयोग गर्नु, एउटाले अर्कालाई सहयोग गर्नु भन्ने त धेरै राम्रो कुरा हो। अनि भाइको छोरा पनि त मेरै छोरा जस्तो हो नि, होइन र?
त्यो त हो दाइ।
हुन्छ नि त भाइ, म एकचोटि हाम्रो त्यो साथी युट्युबरलाई म कल गर्छु, उहाँले के भन्नुहुँदो रहेछ, अनि तपाईँलाई नै ढुक्क भयो।
हजुर हजुर,
अनि म पनि बनेपा निस्कन्छु, तपाईँलाई त्यहाँ चोकसम्म छोडेर म बनेपा जान्छु नि त।
हस् दाइ।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइल।
ल मोबाइलै स्विच अफ पो रहेछ भाइ। अब आजकलका युट्युबर परिआयो भने 12 बजेसम्म खट्छन्, अब कतिखेर आएर सुत्या होलान्, यी बिहानभरि मोबाइल स्विच अफ आएर बसेको। ठिकै छ, अब हामी निस्कौँ। तपाईँलाई पनि तल चोकसम्म लगेर छोडिदिन्छु, म बनेपा जान्छु। मिल्यो भने म उतै काममा हुँदा नै फोन गरेर म तपाईँलाई उताको के भन्नुहुन्छ उहाँले जानकारी म तपाईँलाई गराउँछु।
हुन्छ नि त दाइ, त्यसै गरौँ नि त। ल दाइ ल, अब म नि जान्छु, तपाईँ नि हिँड्नु, सँगै निस्क्यौँ अनि मलाई छोडिदिनु, त्यसपछि म नि घर जान्छु, तपाईँ जानु, के हुन्छ डिसिसन त्यसपछि मलाई खबर गर्नु होला नि।
हुन्छ नि त भाइ, हुन्छ। ल निस्कौँ त, निस्कौँ। अब मलाई पनि अलिक हतार छ, भाइलाई पनि हिजोदेखि त्यता घरमा गएको पनि छैन, अब के भन्ने हो।
ल दाइ ल। हजुर। ए
ठिकै छ, हुन्छ, चिन्ता नगर्नु, म सकेसम्म सहयोग गर्ने कोसिस गर्छु।
हस् दाइ, भइहाल्छ।
ए बाइक त यता पो छ क्यारे, म त कुरै कुरामा बिर्सेछु। ल म बाइक निकाल्छु, तपाईँ तल गएर बस्दै गर्नु नि त, म बाइक निकाल्छु अनि सँगै जाउँ।
हस् दाइ,
चिसो छ, चिसो छ। बसौँ भाइ, बसौँ। ज्याकेट पनि लाग्नु भएको छैन।
ठिकै छ दाइ, केही छैन।
भयो त?
भयो दाइ।
ल भाइ, तपाईँ यहीँबाट गाडी चढेर जानु, म बनेपा जान्छु। अनि टाइम मिलाएर म एकचोटि मेरो त्यो साथी पत्रकारलाई फोन गरेर उहाँले के भन्नुहुन्छ म त्यही अनुसारको डिसिसन तपाईँलाई गरिदिन्छु।
हुन्छ दाइ, हुन्छ, त्यसै गरौँ। ल दाइ, ल, धेरै धेरै धन्यवाद। ल साइड लाग्नु।
हस् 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 ल।
बुढा पनि कहाँ जानुभएको होला? नानी पनि बिरामी छ, ज्वरो आइरहेछ, यतिखेरसम्म आउनुहुन्न। छिटो आए पनि त हस्पिटल जानुहुन्थ्यो नि नानीलाई। किन रोको? नरो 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 नरो, बाबा आउनुहुन्छ अनि हस्पिटल जानुपर्छ। हस्, हस्पिटलमा जाने अनि औषधि खानुपर्छ नि, तिमी औषधि नि खाँदैनौ। ल नरो ल, टाउको नि त खिचाउँछ नि। हो, बाबा आउनुभए पनि त हुन्थ्यो नि, बाबा आयो भने त मेरो छोरीलाई औषधि ल्याएर खानिदिनु हुन्थ्यो नि त। के गर्नु होला? कहाँ जानु भएको होला यतिखेरसम्म? भएको एउटा लाल पूर्जा झन्डै उम्किथ्यो, त्यही लाल पूर्जा बोकेर हिँड्नु भएको, यतिखेरसम्म आइपुग्नु भएन। अलिक छिटै आए पनि त हुन्थ्यो नि। खर्च गर्ने नि पैसा छैन, हस्पिटल लानु पर्ने छोरीलाई। एक सुको पैसा नभए बेलामा कति समस्याहरू आइपरेको हाम्रो बन्दुकी। अलिक कम भएछ छोरी। ए बुढा पनि आउनुभएछ।
अँ आइपुगेँ।
यहाँ बस्नु।
ल,
कहाँबाट आउनु भएको तपाईँ यतिखेरसम्म?
कहाँबाट आउनु नि, त्यही लाल पूर्जा राखेर आएको।
यहाँ छोरी बिरामी भएर कति टेन्सन भयो।
अनि छोरीलाई कस्तो छ अहिले, अलिक कम भयो?
अनि ठिकै छ, ज्वरो आइरहेछ, टाउको दुख्यो भनिरहेछ। टाउको पनि दुखेको छ भने छोरी? टाउको दुखेको छ छोरीलाई।
हस्पिटलतिर लाने हो कि?
ठिकै छ नि, छोरीलाई ज्वरो अलिक कम भएन भने हस्पिटल लिएर जानु पर्ला। बरु तपाईँ लाल पूर्जा सुरक्षित राखेर आउनुभएछ, खुसी लाग्यो।
त्यही त, परेली दिदीको हातबाट बल्ल बल्ल लाल पूर्जा फुत्काइयो, अलिक ढुक्क भएको।
अनि त दिदी पनि के भएको होला, त्यत्रो ठुलो घर रहेछ, सम्पत्ति रहेछ आफ्नै, कति माइतीको आश गरेर बसिरहेको होला।
त्यही त भने, परेली दिदीलाई आफ्नै दिदी भन्न पनि सरमै लागेर आउँछ कहिलेकाहीँ त, यस्तो व्यवहार देखाउँछिन्। ल छोरीलाई तिमी यसो केयर गर्दै गर, म औषधि यसो बुझेर लिएर आउँछु नि है।
ए हुन्छ, छिटै आउनु है।
ल ल, म हिँडेँ है त।
ल बाबाले औषध ल्याउनुहुन्छ, कम भएन भने हस्पिटल जाने ल है। हुन्छ ल ल जानु ल, अहिले औषध लिएर चाहिँ गर्नु, कम भएन भने हस्पिटल लिएर जाउँला नि।
ल म हिँडेँ है त।
ल ल।
ओहो सोनु, तिमी?
म
सोनु पख त के नचिनेको?
कमल सर, तपाईँ
के नचिनेको?
हेलमेट लगाएको छ कमल सर, कसरी चिन्नु मैले हजुरलाई?
आफ्नो मन मिल्ने साथीलाई त टाढैबाट चिन्छ भन्छन्, कस्तो नचिनेको त तिमीले? सोनु के भयो र? अनुहार नै अलिक उदास देखिन्छ, केही टेन्सनमा छौ र?
के गर्नु कमल सर, जिन्दगी यस्तै त हो नि। म जस्तो अभागीलाई कहिले सुख कहिले दुःख, यस्तै गर्दै त चलिरहेछ नि।
होइन सोनु, केही त भएको छ। के यस्तो मिल्ने साथीलाई पनि भन्दैनौ र?
के भन्नु कमल सर, आज म अलि टेन्सनमा छु। कुनै दिन म तपाईँलाई राम्रो साथीको रूपमा सोचे भने म हजुरलाई भन्नेछु।
ए हो र सोनु, जाउँ न त कहीँ गएर यसो बसेर चिया खाँदै गफ गरौँ, अनि त्यसपछि छुटौँला।
ए जाने र कमल सर, आज म अलिकति हतारमा छु।
होइन सोनु, जाउँ न जाउँ, भेटेको बेला चिया खाँदै गफ गरौँ त्यहाँनिर, अनि निस्कौँला।
खै सर के गर्ने हो, एकछिन हतारमा छु।
जाउँ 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 जाउँ।
ओहो मुकेश, अनि कति हतारमा हिँड्नुभयो त? अनि टाढै थियो कि क्या?
हेर्नु न, म उता 2-4 दिन भइसक्यो घर नबसेको, अलिक घरतिर जाउँ भनेर लागेको, तर हतार झन्डै झन्डै तपाईँलाई नदेखेको धुर्वेजी।
अनि के कस्तो छ हजुरको खबर?
ठिकठाकै छ।
अनि साँच्ची छोराको के भयो तपाईँको छोरा?
हेर्नु न, छोरोको त त्यस्तै अवस्था छ, गाह्रो छ अहिले।
हजुर
त्यो अपहरणकारीलाई पैसा पनि दिन सकिएन अहिले त, हुँदा हुँदा छोरो नै हराएछ। अहिले म अलिक तनावमै छु।
हजुर। अनि है, अनि के गर्ने विचार छ त पछि?
अब हेरौँ, अब खोज्दैछु, मिडियाकर्मी लगाएर हुन्छ कसरी चाहिँ गर्ने विचारमा छु। अब त्यस्तै हो। ए अनि साँच्ची बखते काकाको खबर के छ कुनी? अनि झोडीमाईलाई खबर के छ?
मन धेरै भयो खोइ को कस्तो छ, मलाई धेरै भयो है 2-4 दिन नगएको।
हजुर,
अनि तपाईँलाई पनि पछि कतिको समयपछि हतार हतार दौडिरहनु भएको छ, भेटियो।
त्यही त भनेको, के गर्नु यस्तै छ भने।
त्यही भने ल।
यसो गरौँ न एकछिन झोडी माइलालाई भेटिन्छ कि यसो छिरेर जाउँ न, धेरै पो नभेट्या पनि।
अनि त्यही त हुन्छ नि त, अनि जाउँ त जाउँ ल, एकचोटि भेटौँ।
ल ल जाउँ जाउँ, त्यति गर नि घर फर्किनु।
ल ल ल ल।
झोडी भाइ, ए झोडी भाइ हुनु नै क्या हो,
ढोका त खुल्लै छ, कता गयो होला त भाइ?
खोइ कतातिर गएको पनि।
ओहो,
ए भित्रै आउनु न दाइ।
जाउँ जाउँ भित्रै, झोडी भाइ भित्र पो हुनुपर्छ।
ल ल ल ल,
ए अनि के गरेर बस्यो झोडी भाइ? ओहो पढाइ लेखेको छ त गाडी।
अनि चलिरहेछ।
ल ल बसौँ दाइ बसौँ, यो त यस्तै छ, अब के गर्नु हेर्नुहोस् त। दुइटै दाइ आउनुभएछ, ध्रुवे दाइ र युकेश दाइ पनि बस्नुहोस् न यहीँ। अनि युकेश दाइ के छ खबर तपाईँको? धेरै पछि भेटियो, अनि छोरो हराएको सुनेको थिएँ, अनि छोरो भेट्यो कि भेटिएन त तपाईँको?
अँ भाइ मेरो त ठिकै भन्नुपर्छ, तर अब के गर्ने हेर्नु न, छोरो त अहिले झन् अपहरणकारीले नै हराइदियो रे। अनि भनेको बेलामा उसलाई पैसा पनि दिन सकिएन भाइ। अहिले पो गाह्रो पऱ्यो भने मलाई त छोरो अत्तो पत्तो छैन, अहिले सम्पर्कविहीन छ, खोज्या खोज्दैछु, मिडियाकर्मीहरू लाउने सोच पो गरिरहेको छु भाइ अहिले त।
ए हो र दाइ, साह्रै गाह्रो रहेछ। हुन्छ त्यसरी चिन्ता नलिनु न, एक न एक दिन त भेटिएला नि, हामी पनि सहायता गरौँला, के गर्नुपर्छ,
हजुर त्यही भाइ, त्यही, अब के गर्नु,
एक न एक दिन त भेटिन्छ दाइ। तपाईँ त्यसरी चिन्ता नगर्नु धेरै छोरोको, केही
निश्चय नै
त्यही त
न केही गरौँला नि हामी पनि।
के न के।
परिगयो नि परिगयो नि। झोडी भाइ तपाईँले पहिला पनि त्यत्रो गर्नुभएको हो होइन, भक्ति साहुसँग जो ऋण मिलाइदिने कुराहरू गरिदिनु भयो, धन्यवाद। अब के गर्नु, यस्तै रहेछ, भेटेला नि, अब आशा गरौँ।
भेट्यो। अनि ध्रुवे दाइ तपाईँको चाहिँ के हुँदैछ, के गर्दै हुनुहुन्छ?
म मेरो पनि त्यस्तै छ, के गर्नु धरतीको बोझ भने जस्तै काम नपाएर धुली हिँडेको छु, यता दौड उता दौड गरिरहेको छु, तैपनि केही पाइन्छ कि भन्ने आशा छ।
हो दाइ, तपाईँ पनि धेरै हरेस नखानु, तपाईँ पनि यसरी भौतारेर नहिँड्नु, एक न एक दिन केही मिल्छ तपाईँलाई नि। त्यसरी चिन्ता गर्नु, हरेस खानु हुँदैन जिन्दगीमा, एक न एक दिन त केही मिलिहाल्छ नि।
हजुर,
त्यही त, हरेस खाएर पनि केही हुँदैन। हेर्नु न मलाई नि, हेर्नु न, छोरो हराएर पीडा छ, तैपनि अब हरेस
त्यही त
के गर्नु,
खाएर भएन, गर्नु परेको, जीवन नै चल्नु परेको, यस्तै छ।
हो दाइ।
यस्तै छ।
अनि बखते काका खबर के छ भाइ?
बखते काकाको खबर अलि ठिकै होला, खासै भेटघाट चाहिँ भएको छैन, राम्रै छ भन्ने चाहिँ सुनेको थिएँ। अब एकचोटि भेट्न जानुपर्छ उहाँलाई।
ए जानुपर्ने, कुनै दिन मिलाएर जाउँ न भाइ, म नि भेट्न गएँ धेरै भयो भने।
हो एक दिन भेट्नुपर्छ उहाँलाई।
जानुपर्ने बेला भइसक्यो, फोन नै गरिसकेको छ मान्छेले, ढिला भयो है।
ए हुन्छ ल, हस् दाइ, खाजासाजा खाएर जान पाएको हुन्छ ल, फेरि फेरि भेटौँला नि ल, राम्रोसित है ल दाइ, ल कन्ट्याक्टमा रहौँला नि।
अनि ठिकै छ भाइ, पछि खाउँ नि है। ल ल लाग्नु, हस् हुन्छ हुन्छ भाइ, ल ल ल ल भाइ ल।
मम्मीलाई भन्दा नि नभनी हिजोको उतै बसेँ। साथीको बर्थडे नि हिजै पऱ्यो, फेरि बस्दैन भन्दा नि मानेन। मम्मीलाई फोन पनि गरेको छैन, के सोच्नु भएको नि मम्मीले, के भनेर जवाफ दिनु होला मम्मीलाई मैले। अब गाली खाइने भयो आज। ल मम्मी त हुनुहुन्न कि के फेरि, कहाँ जानुभयो होला त? साँच्चीकै पो हुनुहुन्न रहेन रहेछ त। ल कहाँ जानुभयो होला अब? यहीँ बसिदिनु पऱ्यो कि हो?
तपाईँले डायल गर्नुभएको नम्बर
ल फोनै उठ्दैन त लगभग। अनि म जान चाहिँ कहाँ जानुभयो भने फेरि गरी हेर्नु पर्छ। ल फेरि फोन उठाउनुहुन्न त। अनि म जान चाहिँ कहाँ जानुभयो? कहीँ जान्छु नि केही भनेको थिएन मलाई। अब के गर्नु होला है म, हे प्रभु। न चाबी छ आफूसँग, कहाँ जानु होला? उफ, दायाँ र बायाँ हिँडे यति बेर भइसक्यो, साँझ परिसक्यो हौ, यत्रो बेर भइसक्यो, कहाँ गयो होला हे प्रभु। न फोन गर्दा फोन लाग्छ, न केही अत्तो पत्तो छ। रात पर्न लागिसक्यो, चाबी साबी छैन, बेलुका बस्नुपर्ने, सुत्नुपर्ने। अब के गरे होला यो मम्मीले प्रभु? ए कति हिँड्नु हौ, एकछिन बस्दिनँ अब। कति हो मोबाइल दिक्क लाग्न लागिसक्यो, बाटो हेर्दा हेर्दा आँखा टट्टाउने भइसक्यो, रात परिसक्यो। अब आजको बसाइ बाहिरै हुन्छ कि के हो? फेरि फोन गरी हेर्नु पर्छ। हे प्रभु, फेरि फोन उठाउनु हुन्न नि। मम्मी जानु चाहिँ कहाँ जानुभयो भने? छ्या, के गर्नु होला है अब? सुत्न पो कहाँ सुत्नु नि म, न भित्र जाने कहीँबाट ठाउँ छ, न ढोकाको चाबी छ। सुत्न पो कहाँ सुत्ने अब, सुत्नु त परिहाल्यो नि अब। फेरि साथीकै फर्केर जानु के जानु, जानु त के जानु, जाने कुरै चाहिँ भएन नि। सुत्नेको त अब गर्नु पर्यो अब। खाना भने त यसै उसै जेसुकै होस् बरु, जाडो महिना छ, नओढ्ने ओछ्याउने केही छ फेरि होइन। हेर्नु पर्यो मोबाइल पो के आउनु, न फोन आइहाल्छ कि मम्मी, न आइहाल्नुहुन्छ कि। कहाँ सुत्नु त अब, खोइ ल, कहीँबाट जाने केही ठाउँ छैन। हे प्रभु, यता सुतौँ भने अब यस्तो खुल्लामा सुत्ने कुरो होइन, यतै सुत्नु पऱ्यो के हो बरु। सुत्न पो के हो छ्याएर सुत्ने फेरि, न केही बाहिर छ। बस्न मिल्नेको नाममा यही एउटा रहेछ। आज त बसेरै पर्छ कि के हो भने मेरो रात। अब एकछिन कसरी पुग्छौ बरु।
ओहो बुढा आइपुग्नु भयो।
अँ बुढी आइपुगेँ।
के छ, धेरै चिन्ता गर्यो होला है, म घर आउन नि ढिला भयो।
चिन्ता भयो नि बुढो, यत्रो दिनसम्म तपाईँ नै आउनु भएन, छोरोको सँगसँगै तपाईँको पनि चिन्ता भयो।
के गर्नु बुढी, छोरो खोज्दाला भनेर हिँडेको, अनि खोज्दा खोज्दै अँध्यारो भयो, त्यतै त्यतै साथी कहाँ बस्यो, गर्दा गर्दै के के भयो भयो बुढी, अब के भन्नु।
अनि तपाईँको फोन पनि लागेन, छोरालाई कस्तो छ कुनि, सपना पनि नराम्रो देखेको थिएँ।
बुढी आउनलाई ढिला भयो, के गर्नु। हेर न, अब छोराको केही पत्तो लाग्छ कि भनेर अब मिडियातिर जाने कुरा गरेँ, एकजना दाइलाई भेटेको थिएँ, अनि अब उहाँसँगै कुराकानी गर्ने भनेको अब हुँदैछ, कुराहरू चल्दैछ, भइसकेको छैन, के गर्नु। म नभएको बेलामा तिमीले खाना पनि खाइनौ होला।
बुढो, छोराको पनि चिन्ता, तपाईँको पनि अत्तो पत्तो भएन, कहिले खाएँ कहिले खाइनँ।
म नभए नि घरमा तिमीले खाना त खानुपर्छ नि बुढी, त्यसो गर्नुहुन्न, छोराको चिन्ता गरेर मात्र पनि हुँदैन, सबै कुरा ठिक भइहाल्छ नि।
ल अब आज नि तपाईँ आउनुहुन्न होला भनेर मैले खाना पकाएको छैन, अब म खाना पकाउन गएँ।
ए ल ल, पकाउ पकाउ, अब पऱ्यो नि। लौ, बुढी पनि चिन्तै चिन्ता गर्छिन्, नगर्ने कसरी छोरो हराएको छ। यो वर्ष त हामीलाई चिन्तै चिन्ताले सताउने भयो, के गर्नु, कहिले शान्ति होला हाम्रो घरमा। आमा मेरी आमा, आमा मेरी आमा, आमा तिमी यो धरतीमा ममताकी खानि, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा तिमी यो धरतीमा ममताकी खानि, तिमी बिना सम्भव छ हाम्रो जिन्दगानी। आमा मेरी आमा, आमा मेरी आमा। मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको, मृत्युको मुखमा गई जन्म दिन्छ सन्तानको, सारा इच्छा मारी तिम्रो खुसी खोज्यो सन्तानको। आमा मेरी आमा, आमा मेरी आमा। संसारकै मनकी धनी मेरी आमा, संसारकै मनकी धनी मेरी आमा, सहनशील र ममताकी खानी मेरी आमा, आमा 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 मेरी आमा। टेलिसिरियल आमा ममताकी खानी मेरी आमा।